खाइसकेँ। करेला दामी भएछ।
यो चाहिँ हाम्रो आजको मुकबाङ भिडियोको लागि प्रिपेरेसन गरेको खाना। हेलो गाइज, नमस्ते, welcome to my YouTube channel. यो चाहिँ मेरो युट्युबमा पहिलो भ्लग छ। हामी चाहिँ म र मेरो साथी चाहिँ यहाँनिर मुकबाङको भिडियो लिएर आइरहेको छु। I hope तपाईँहरूले यो भिडियोलाई पुरै हेरिदिनु हुनेछ। र खाना चाहिँ हामीले त्यस्तो केही स्पेसल छैन, खानामा चाहिँ हामीले प्लेन राइस लिएर आएको छु है। अनि अन्डा, आलु, करेला अनि यो सोयाबिन है, सलाडहरू छ नर्मल। अनि यो चाहिँ गुन्द्रुकको झोल हो। यो चाहिँ मेरो साथीले उसको घरबाट लिएर आएको, कम्पाउन्डबाट लिएर आएको। अनि यो छ पापड है, दुई दुईवटा पापड छ। अनि यो चाहिँ छ हाम्रो छ छवटा प्याजी अनि एप्पल छ लास्टमा। यति नै छ नर्मली। ओके, अब हामी सुरु गर्छौँ है त। खाना पनि चिसो भइसकेको छ नि। खाना बनाएर आएर रुमहरू सफा गऱ्यौँ होइन, अनि नुहायौँ, गरम भएको थियो, त्यही भएर खाना पनि चिसो भइसकेको छ।
हिजोको स्प्राइट
एक ग्लास डल्लै खाइस् नि त। बेसी त यहाँ। मेरो चाहिँ करेला फेभरेट हो। मनपर्छ तँलाई?
सबै दामी भएछ सब्जी। गुन्द्रुकको झोल पनि मिठो भएछ। पापड चाहिँ फ्यामिली सबै ओसेछ।
तिमी पापड त ओसेछ पनि है।
काँक्रा चाहिँ मेरो एकदम फेभरेट हो। सब्जी मिठो छैन भने पनि मलाई काँक्राको अचार छ भने चाहिँ भात रुचिहाल्छ। त्यो घरमा सब्जी मिठो नभए त म खालि काँक्राको अचारसँग।
काँक्रा मन पर्दैन, मतलब मन पर्दैन होइन, मन त पर्छ तर त्यस्तो उयो चाहिँ होइन। त्यो आलु सबै लगाइस् क्या तैँले त। यसले यो बनाएको चाहिँ कस्तो मिठो। हिजो हामीले मार्केटबाट बेसन चाहिँ ल्याउनु बिर्सेछौँ कि, अनि यो चाहिँ आटाको प्याजको, आटा र प्याजको हो यो प्याज, एकदमै मिठो छ।
काँक्रा कस्तो मिठो लाग्यो।
काँक्रा छ होला त, खान अन्त।
अलिक काट्नुपर्छ नि।
मेरो चाहिँ खाना खाँदाखेरि पानी बेसी पिउने आदतै छैन फेरि।
मैले चाहिँ पुरा पिउनु।
म चाहिँ पानी पिउँदिनँ खाना खाइसकेर एकैचोटि, तर अहिले चाहिँ पिरो भएको कारणले होइन।
को भन्न त्यसो नगर्नु भन्न, खाना खाँदैछु।
गर्दिनँ, मेरो सुनेर आइदिएछ।
भात लगाइदिउँ।
के भन्छ हौ,
भात लगाइदिउँ भनेको के भन्छौ भन्छ साथीले।
मैले घरमा हुँदाखेरि नि यस्तो डरलाग्दो भात कहिले खानु सक्दिनँ, मासु हुँदा पनि खानु सक्दिनँ, तर यहाँ आएकोदेखिको कस्तो बेसी खानु लाग्छ। यसले यति यति थप लगाइदिन्छ थालमा, अन्त नखाइकन हुँदै हुँदैन हो। कोही बेला त खाइ नसकेर जस्तो जबरजस्ती गर्दा पनि खानु नसकेर फ्याल्नुपर्छ, सायद पाप पनि लाग्छ होला।
खाना चाहिँ वेस्ट चाहिँ गर्नु हुँदैन नि। म पनि सक्दो चाहिँ पुरा आफ्नो भागमा हाल्दिनँ खानु मन छैन भने होइन, तर हालिसकेको चाहिँ फ्याल्नु मन पनि पर्दैन, किनभने मान्छेहरूले कति अब फ्याँकेको, अरूले फ्याँकेकोहरू होइन टिपेर धोएर रोटीहरू खाइरहेको हुन्छ, त्यो देख्छु भिडियोहरू, कस्तो मन दुख्छ मलाई, रुनु मनपर्छ कि त्यस्तो देखेर। त्यही भएर म पनि खानाहरू चाहिँ वेस्ट गर्दिनँ र अरूले पनि खानाहरू फ्याल्दैछ भने मलाई नराम्रो प्रकारको अब फिल हुन्छ। मलाई भात बेसी हालेको रहेछ क्या हो। पहिलाको बुढापाकाले भनेको जस्तै नि यहाँ त्यस्तै लाग्दैछ मलाई, जति खान्छु त्यति चामल निस्केको निस्केकै छ भन्छ नि। लक्षणको थाल रहेछ कि क्या हो यो त। सकिन्छ होला म जति यत्रो।
यो
अन्डा चाहिँ खानु सक्दिनँ म पनि, अन्डा चाहिँ एउटा राख्यो अनि यो चाहिँ खानु सक्दिनँ।
थाल देखा, यो थाल चाहिँ हामीलाई अस्ति टिचर्स डेको गिफ्टमा दिनुभएको
तर सरहरूलाई धेरै धेरै धन्यवाद, किनकि एकदमै राम्रो दिनुभयो,
यो। अनि त्यो पेला अनि ग्लास पनि छ एकदम मजा मजाको, यत्रो यत्रो सानो कि, तर हामीले त्यो आइस बनाउनुको लागि फ्रिजमा राखिदिएको छौँ। अनि दिनुभएको थियो, हामीलाई धेरै काम लाग्यो। Thank you.
किनकि हस्टेलको प्लेटहरू त छ कि। अब यो चाहिँ हाम्रो पर्सनल भयो। Thank you for watching my video. जसले मेरो भिडियो पुरा हेरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद छ र यसरी नै तपाईँहरूको लभ एन्ड सपोर्ट दिनुहोला। Thank you भिडियो हेरिदिनु भएकोमा पुरा।
Thank you यो भिडियो हेरिदिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सपोर्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु नभुल्नुहोस् है।